प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
प्रधानमन्त्री शेरबहादुर देउवाले संविधानको धारा 76 उपधारा 6 बमोजिम विश्वासको मत छ भनी राखेको प्रस्तावमा 165 जना सांसदहरूले पक्षमा मतदान गर्नुभएसँगै प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत प्राप्त गर्नुभएको छ र पक्षमा 165, त्यसैगरी विपक्षमा 83 र मत दिन्न भन्ने मा चाहिँ एक मत परेको छ र प्रतिनिधि सभाबाट प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत प्राप्त गर्नुभएको छ, बहुमतले पारित भएको छ र यो सँगै उहाँले विश्वासको मत प्राप्त गर्नुभएको छ र प्रतिनिधि सभाको बैठक पनि यो सँगै सकिएको छ र अब शुक्रबार दिउँसो 1 बजे प्रतिनिधि सभाको अर्को बैठक बस्ने कार्यक्रम रहेको छ। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभामा बहुमतले विश्वासको मत प्राप्त गर्नुभएको छ। पक्षमा 165 मत प्राप्त गर्नुभएको छ, विपक्षमा 83 मत र मत दिन्न भने एकवटा मात्रै मत परेको छ। र हामीले अहिले देखिरहेका छौँ प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत पाइसकेपछि सांसदज्यूहरूबाट अहिले बधाई लिइरहनु भएको छ। देखिरहेका छौँ हामीले पाँचौं पटक प्रधानमन्त्री बन्नु भएको छ प्रधानमन्त्री शेरबहादुर देउवा। गत असार 29 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो र 30 दिनभित्रमा विश्वासको मत प्राप्त लिनुपर्ने प्रावधान अनुसार उहाँले प्रधानमन्त्रीमा नियुक्त भएको एक हप्ताभित्र नै आज प्रतिनिधि सभा पुनर्स्थापना सँगै आज उहाँले विश्वासको मत प्राप्त गर्नुभएको छ। पाँचौं पटक प्रधानमन्त्री बन्नुभएको छ र हामीले देखिरहेका छौँ सांसदहरूबाट प्रतिनिधि सभा हलभित्र उहाँले बधाई लिइरहनु भएको छ